मेरो हातमा नि मेहन्दी लाग्दैछ। बिहेको रोटी पाक्ने क्रम धमाधम छ। नमस्कार अनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। कहाँ हिँडेको अरे हामी सबै काकी? जोर्जिया हिँड्न आँटेको हामी सबैजना। दुई गाडी ल्याएर छोडेर यहाँ भुवन भाइ र म चाहिँ फेरि घर गएर गाडी राखेर हामीलाई चाहिँ गोपाल दाजुले छोडिदिनुहुन्छ। ब्याग त हलुङ छ जस्तो छ त।
37 pound.
यो ब्यागै हुन्छ 5-6 एलबी छ। तिनजना हाम्रो मम्मी अनि भाइहरू चाहिँ हिजै गइसक्नु भयो अनि एक गाडी एक्रोनबाट भरे बेलुका जानुहुन्छ अरे। हामी चाहिँ अब प्लेनमै जाउँ न भनेर अब गाडी राखेर फेरि आउनेछौँ। सबै गाडी छोडेर घर छोडेर 4-5 दिनको लागि अब बिहान हिँडियो। हामीलाई लिन चाहिँ यहाँ दाजु आउनु भएको छ। हामी चाहिँ अहिले सेक्युरिटी पनि क्लियर गरिहरू यहाँनिर आएर बसिरहेछौँ। 10 जनाको ग्याङ। अब बोर्डिङ सुरु हुन आँटेको छ। फ्यु मिनटमा बोर्डिङ सुरु हुन्छ अनि जोर्जियामा रमाइलो हुनेवाला छ। आज ठ्याक्कै मेहन्दी पो छ त है स्याम, मेहन्दी पनि छ। अहिले चाहिँ हामी प्लेनभित्र। हामी चाहिँ एटलान्टा एयरपोर्ट आइपुग्यो अरे। अहिले यहाँनिर भाइहरूलाई वेट गर्दै लिन आउँदैछौँ र हामीलाई। यहाँ छौँ हामी सबै क्लिभल्यान्डको वासीहरू। अब चाहिँ लाग्यो हुट्टु बिहे खानलाई। यसलाई जान दिउँ साथ छिटै। जा जा जा, माधव भाइ छ अगाडि। गेट भएको ठाउँमा आइपुग्यो भनेपछि बेघरमा आइपुगिएछ। रङ्गी बिरङ्गी यो लगाएर चाहिँ अहिले चाहिँ पुरै बेकै घर जस्तो हुन्छ नि, रौनक नेपाली स्टाइलमै टक्कसँगले। हामी चाहिँ अब यहाँबाट रविका बहिनीकोमा जान लागेको। आइपुग्यो हामी। हेलो हेलो हेलो, नमस्ते। खोइ अनि तिमीहरूले फुल यस्तो गरेको? ननाचिकन छिर्न नदिने अरे सालीहरूले। ट्रेलर हो। गाह्रो भयो त अनि यहाँनिर।
अस्ति तपाईँहरूकोमा नि आउनु थियो नि, म यसै गर्छु।
हो।
मेहंदी लगा के रखना, चोली सजा के रखना, मेहंदी लगा के रखना, चोली सजा के रखना, लेने तुझे गोरी आएंगे तेरे सजना। मेहंदी लगा के रखना, चोली सजा के रखना, ओहो ओहो।
Mehndi going on. मेरो हातमा नि मेहन्दी लाग्दैछ।
धन्यवाद श्यामजीलाई। नाम खोज्दै अरे यहाँनिर यस्तो खतरामा बिचराले गाह्रो छ नि।
यो लुकाउने मान्छेलाई चाहिँ
कति सानो सानो रहेछ।
यहाँ छैन, यहाँ छैन, पल्लोमा छ कि।
नाम खोजेको अरे नि।
अलि उचाल न। ए यही MADHAP Madhav.
ए
रखना लेने तुझे आएंगे तेरे सजना, मेहंदी लगा के रखना, डोली सजा के रखना।
चेहरा सजा के रखना, चेहरा छुपा के रखना, ये दिल की बात अपनी दिल में दबा के रखना। चेहरा सजा के रखना, चेहरा छुपा के रखना।
रंगीली ते बारा, अरे चुनरी तेरी आए हाय चुनरी तेरी चमकली गुलाबी शरारा।
कडा भएर हुन्छ, चलाउनै सकिँदैन नि त।
यो चाहिँ भोलि कसारको लागि मकै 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 के बोल्यो भाइ, के बोल्यो भने अहिले चाहिँ म पर मेहेन्दीदेखि यता भाइहरूकोतिरै आइसकेँ घरमा।
मकै हुन
अनि यो चाहिँ भोलि कसारको लागि
त्यस पछाडि अनि
खट्टे भुटेको चामल
चामल भुटेर
बनाउने चाहिँ यो अब कसार हो।
भोलि होइन यसको कार्यक्रम, शुभ लगन भो भनेर गरेको।
राम्रो हुन खोज्दै।
अघि चाहिँ पर रविका बहिनीहरूकोमा थियो मेहेन्दी भने अहिले चाहिँ यहाँ माधव भाइहरूकोमा हल्दी अनि मेहेन्दी एकैचोटि भनौँ न। यता पनि सेलिब्रेसन सिम्पल अनि यहाँनिर फुडहरू छ। रविका बहिनीहरूकोमा चाहिँ भोलि फेरि छ हल्दी। यो चाहिँ अब ग्रुमपट्टि, भोलि ब्राइडपट्टि हल्दी सुरु हुन लागेको छ यहाँनिर। हुन्छ वेले झन्
अँ हुन्छ, लगाइदिनु हातले बरु सजिलो हुन्छ।
यसो गालामा ए लु फेरि फेरि लाउन पाउनुहुन्न, अनुहारभरि दल्दिन नि।
यहाँ हाम्रो कान्छा यहाँ चाहिँ उतापट्टि।
तिनैजना लाउनु सकिहाल्छ।
आऊ माल
अलिक कम भयो, अलिक बेसी
हातमा लाउनुपर्छ भाइ।
हातमा
सबैतिर लाउँदा चाहिँ हुन्थ्यो, हातमा त अघि उता लगाइदिएको छ भनेर क्या।
खुट्टामा पनि लाउनु पर्ने, यहाँ कुममा पनि लाउनु पर्ने।
हो त।
ए त्यो चाहिँ अब पछि गरेको त्यसले आउँदैन कि।
हातैले हुन्छ।
ल है, ह्याप्पी
हल्दी,
ह्याप्पी तिहार भने जस्तो।
ह्याप्पी हल्दी अनि ह्याप्पी म्यारिड लाइफ अब सुन।
दाजुको बिहा आउँदैन त अब।
बोटुकै घोप्टाइँदैन टाउकोबाट।
अनि यसो गर्न।
मामा माइजूले लगाइदिँदै हुनुहुन्छ अहिले चाहिँ अन्तिम। होइन त मा त बाई लगाइदिनु
यहाँ मुनि चाहिँ बाक्लो रहेछ नि त अनि।
अझै लगाइदिनु नि, लास्ट हो, बोटुकै खनाइदिँदा नि हुन्छ।
म त खतरा छोरालाई
यसमा।
क्या
अनि
सँगै हो।
अहिले खतरा छोरालाई किराएर आयो नि।
त्यो पनि गयो कि क्या हो?
आइज भाइ। खतरा लाउँछ।
यसो गर दादालाई। फेसमा फेसमा फेसमा
उसले गरी हात
ल डन भएको छ हल्दीको कार्यक्रम पनि।
भयो है अब सबैजना।
क्रिसमस कहाँ गयो? हराइ त नि।
आज चाहिँ अर्को दिन अनि बिहेको रोटी पाक्ने क्रम धमाधम छ। हामीले रोटी बनाउने
मम्मी हामीलाई लागिरहेको छ।
हाम्रो क्लिभल्यान्डबाट हायर गरेको हाम्रो प्यारो मम्मी, बेहुलोको ठुलो मम्मी, ठुलो बुवा, बुवा सबै भएर यहाँनिर बनाउँदै हुनुहुँदो रहेछ।
यो हाल्नु त अब त्यहाँ छिटो। ठुलो बक्स छैन भाइ, के ठुलो कार्टुन त्यहीँ देखिनँ मैले त्यता।
सेलरोटी बिना चाहिँ हाम्रो कुनै पनि कार्यहरू चाहिँ प्राय हुँदैन।
यहाँभित्र अलिक पछि हेरेँ।
म स्टोरमा छु ल्याइ।
यसलाई कहाँ पुर्याउनु पर्ला?
तपाईँले मेरो भिडियोहरू पनि विचार गर्नुभएको छ भने जुनै हाम्रो पूजाहरू भएको यताउता छ भने
तातै झोक्रो एकछिन यसलाई कहाँ पुर्याउनु पर्ला? पुर्याउनु
अब हुने भयो नि त रोटी।
अब चाहिँ एडभर्टाइज गर्नु पर्यो। यो रोटी बनाउने तपाईँहरूलाई चाहिएको छ भने चाहिँ हाम्रो nevamshop.comबाट अर्डर गर्नुहोला, एकदमै राम्रो रोटी बनिन्छ।
ए अब रोटी हेर्नु न अनि कति राम्रो भयो नि।
त्यही त यो मेसिनले गर्दा नि मम्मी हात पनि डढेन।
अघि त त्यहाँ हातले
यो हात धुनुपर्ने छ, पिठो चाहिँ मिलाउनु पर्ने भयो अलिकति पानी हालेपछि।
अहिले मिलाउन नि यो सकौँ भने, तर मुछेर गर्दै गर्दा नि हुन्छ।
कस्तो मिठो बास्ना आइरहेछ। रोटी चाहिँ यहाँनिर बनाउँदै धमाधम कार्टनमा हाल्दै माथि लाँदै गरिरहनु भएको छ। यो सबैको रोटी बनाउनु पर्ने।
होइन फुलो अनि उसरी स्याप्पै भइहाल्छ, केही
अब यहाँ पनि
यो चाहिँ सानो ताई भएकोले गर्दा एउटा एउटा मात्र हाल्दैछिन् स्यामले।
छैन भित्र फुल्न त फुल्छ कि त दुलाबाट हावा जाइहाल्छ।
अनि यता मम्मी चाहिँ अघिदेखि चार चारवटा।
रोटी एक नम्बर छन् फेरि यो।
काकी के गर्नुभएको हौ?
कसार पिसेको।
कसार पिसेको होइन, कसारको लागि पिठो।
होइन, कसारको लागि पिठो पिसेको।
बेहुलाको मम्मी, मेरो माइली काकी, मेरो पहिलाको बिहेको भिडियोमा नै हेर्नु भएको होला। पिठो काकीले त्यतिखेर रोटीको लागि मजाले मुस्नु भएको थियो। अनि कस्तो लाग्दैछ त हौ? अनि
अब खुसी लाग्दैछ नि, अब छोराको बिहे गर्न आँट्यो होइन, भोलि जनता जाने हो।
हो नि, भोलि जन्ती जाने हो है, टेरिका रमाइलो गर्ने हो होइन। यो भरे अब यो चाहिँ कसार बाट्नु पर्ने छ, सायद त्यो चाहिँ म अर्को भिडियोमा हाल्छु होला। अहिले एकछिनमा यो भिडियो इन्ड गर्छु होला। अनि त्यस पछाडि कसार त पुरै लगन ल्याएर चाहिँ कसार बाटिन्छ भरे, रमाइलो हुनेवाला छ।
फ्राई राइस पकाउने जस्तो भएछ त भात त
दामी भएछ त अनि फुरुरु भात त, अनि भात पनि फुरुरु, सब्जी पनि फ्राइड खालको खाना खान लागेको।
खत्रै भएछ त हौ। अनि।
अब चाहिँ
मलाई गिलास भनिदिनु नि सक्छ लाग्छ।
हामी चाहिँ अहिले यहाँ अब खाना खान बसेको। दाल, करेला आलु, बोडी, मेरो फेभरेट रुख टमाटरको अचार, दही भात, अनि यो चाहिँ आलु सागको सुप। रविका बहिनीहरूकोमा आएको छौँ। त्यहाँ पछाडि रहेछ डेकोरेसन हल्दीको लागि। अनि रेडी छ हाम्रो दुल्हा अनि हाम्रो चेलीहरू दुईजना फुच्चीहरू आएको छन्। यताबाट जाने हो, गेटै खुलेन जस्तो छ।
हामीलाई बाहिर राखेको।
अनि यो भिडियो चाहिँ गर्नु पर्यो, नयाँ भिडियोमा हेर्नु होला हाम्रो हल्दी कार्यक्रम। अगाडिको हल्दी हेरिहाल्नु भयो, माधव भाइहरूकोतिर भएको ग्रुमपट्टि, अब ब्राइडपट्टि मलाई बोलाउँदै गरेको अवस्था। अनि या नेक्स्ट ब्लग हेर्नु होला, रमाइलो हुनेवाला छ है त। Thank you for watching. अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज don't forget subscribe है त। Thank you अनि टेक केयर।